सकेको चाहिँ एकदम प्रयत्न अथवा ज्यानै आहुति दिएर पनि उसलाई सहयोग गर्न म तयार
चतुरो पनि थियो कि ऊ पढ्न जाँदाखेरि पनि र अनि ऊ जाँदाखेरि पनि जहिले पनि डान्स गर्न खोज्ने, डान्स गर्ने।
हजुर हजुर हजुर।
बुवा चाहिँ विदेश जाँदाखेरि नि उसले त्यो विदेश गएको सम्बन्धमा गीत गाएर हामीलाई अलिकति नरमाइलो पनि गराएको थियो।
बाबु अबेर किन भो अब झट्ट आऊ, ओभान पहिर कपडा यति झट्ट खाऊ। आमाको दुधको धारा पिएर घुमौला संसार।
हामीसँग हिजोको जुन सुटिङ आमाको सुटिङको काजीबा र विशेष गरी सन्जीब ठकुरी सरको आदरणीय बुवा हुनुहुन्छ, यसलाई हार्दिक स्वागत छ हाम्रो च्यानलमा।
छु। धन्यवाद।
सन्जीब ठकुरीको बारेमा के भनिदिनुहोस् न बुवा?
सन्जीब ठकुरीको बारेमा त हिजो पनि मैले भनेँ है।
हजुर
अब यसको चाहिँ एउटा हुने बिरुवाको चिल्लोपात भने जस्तै
हजुर
आयो आयो ल
सानैदेखिको एउटा सङ्गीत क्षेत्रमा चाहिँ एउटा ध्यान दिएको हुनाले ठिकै छ, सकि नसकी कसरी हुन्छ यसलाई सङ्गीत क्षेत्रमा लगाउँछु भन्ने मेरो भित्र पनि आशा र उसको पनि चाहना
आइसक्यो भने
हजुर।
र चाहना अनुरूप उसले पनि काम गर्दै गएको हुनाले यसलाई अहिलेसम्मको मलाई जे जस्तो भए पनि ठुलै सफलता सम्झेको छु। र यहाँबाट पनि अब उच्च र अझ प्रगति हुँदै र देशकै एउटा के भन्छ राष्ट्रिय र अन्तर्राष्ट्रिय एउटा कलाकार बनोस् भन्ने कुरोमा म प्रयत्न र त्यसको आशा गर्दै प्रार्थना गर्दैछु।
हरेक बुवा आमाको चाहना छोरो चाहिँ डक्टर पाइलट होस् होइन, धेरै धेरै पैसा कमाओस् चाहिँ, अनि चट्टसँग आमा बुवालाई सुख शान्तिसँग राखिदियोस् भन्ने बुवा आमाको सबैको चाहना हुन्छ। तपाईँले चाहिँ अब कलाकारै बनाउने चाहिँ इच्छा कसरी गर्नुभयो?
त्यो त उसको एउटा लगावले पनि हुन्छ। एउटा कुरो के हो भने डाक्टर, इन्जिनियर, पाइलट सबै बनिदियो भने अरू सेवा लिने चाहिँ को हुन्छ अथवा अर्को सङ्गीत क्षेत्र चाहिँ कसले ओखड्छ भन्ने कुरा नि हुन्छ।
हजुर
एउटा सङ्गीत क्षेत्रमा चाहना राख्नेले त्यही क्षेत्रमा लाग्यो भने एउटा सङ्गीत क्षेत्रको पनि एउटा यो अस्तित्व रह्यो, नत्र विलिन भइनु भइगयो।
हजुर।
सबैले त्यही क्षेत्र नै रोज्यो भनेदेखि एउटा त्यो क्षेत्र सङ्गीत क्षेत्र चाहिँ कसले ओखड्छ भनेर उसको चाहनाहरू सिकाउँदा म एकदम सन्तुष्टि छु। डाक्टर इन्जिनियर भन्दा पनि अलि राम्रै भन्ने जस्तो लाग्छ मलाई, त्यसमा
भनेपछि तपाईँबाट चाहिँ तपाईँको छोरालाई फुल सपोर्ट छ।
एकदम एकदम अब सकेसम्म जे सक्छु सकेको चाहिँ एकदम प्रयत्न अथवा ज्यानै आहुति दिएर पनि उसलाई सहयोग गर्न म तयार भएर नै मलाई एकदम इच्छा जायो भएको छ। मेरो मृत्यु नौलो होइन, तर उसको सफलता चाहिँ राम्रो लाग्छ।
आहा, यो हो नि कुरा भनेको। ल बुवालाई धेरै धेरै धन्यवाद छ, केही कुराहरू बोलिदिनु भयो। अब यहाँको पनि हामीले चाहिँ आमा जुन यो आमा भन्ने गीत छ यसमा हामीले यहाँको पनि भूमिका हेर्न पाउनेछौँ। बुवालाई धेरै धेरै
हस्, तपाईँहरूलाई पनि यहाँसम्म आएर यो पहाड कन्यालामा अलि अप्ठ्यारो बाटोमा पनि दुःख कष्ट गरेर आइदिनु भयो र यो गाउँको र यो हामी जन्मेको ठाउँको पनि एउटा सबै ठाउँमा चाहिँ देखाउने एउटा दुःख गरिदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्, धन्यवाद।
धन्यवाद। हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ बुवा।
धन्यवाद। म चाहिँ नवीन हमाल, हाम्रो सन्जीब ठकुरीको चाहिँ म ठुलो बुवा र यो सन्जीब ठकुरीको चाहिँ हामीले उन्नति प्रगतिको लागि धेरै धेरै शुभकामना दिन्छौँ र यसको चाहिँ उन्नति प्रगतिको लागि हामीलाई चाहिँ धेरै धेरै क्या देख्न पाऊँ र अब खुसियाली हिँड्न पाऊँ, उसको बुवा मम्मीलाई पनि राम्रो गरोस् भन्ने चाहिँ हामीलाई चाहिँ धेरै चाहिँ आशा छ।
हजुर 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 हजुर। सन्जीब ठकुरी बालापनमा कस्ता थिए बुवा?
बालापनमा चाहिँ ऊ धेरै राम्रो पनि र अब चतुरो पनि थियो कि ऊ पढ्न जाँदाखेरि पनि र अनि ऊ जाँदाखेरि पनि जहिले पनि डान्स गर्न खोज्ने, डान्स गर्ने यता गर्ने उता गर्ने।
हजुर हजुर हजुर।
उसको बुवाले पनि यही चाहनाले गर्दाखेरि नि उसलाई चाहिँ ल मेरो छोरालाई डान्सरै बनाउँछु भनेर चाहिँ उसले भए पनि नभए पनि ऋण खोजेर पनि उसले चाहिँ डान्समा चाहिँ उसले बुवाले पनि चिल्लो पात, हजुर हुने बिरुवाको चिल्लो पात,
भनेपछि हुन्ने बिरुवाको चिल्लो पात भने जस्तै उनी बचपनदेखि बालापनदेखि नै अलिकति यो क्षेत्रमा बढी लगाव दिन्थे, त्यही भएर यो ठाउँसम्म आइपुगे।
हजुर।
अनि भनेपछि अब हामी लगभग 3 दिनदेखि लगातार यस आमा भन्ने चाहिँ गीतको सुटिङको लागि यहाँसम्म आइपुगेका छौँ। हजुर पनि हामीलाई सुरुवातदेखि साथ दिइरहनु भएको छ। यहाँलाई कस्तो लाग्यो आमा गीत सुन्नुभयो, सबै एक्टिङहरू सबै हेर्नुभयो, यहाँलाई कस्तो लागिरहेछ?
मलाई त गाउँघरमा आएर उहाँदेखि तपाईँहरू आएर होइन, उसले अब कमाएको पैसा पनि होइन खर्च गरेर उसले चाहिँ आमाको लागिमा यस्तो थियो बालापनदेखि लिएर वृद्धसम्ममा बिरामी भएको जुम्मै गर्दा हामीलाई त धेरै खुसी लाग्यो, राम्रो लाग्यो,
हजुर राम्रो लाग्यो। भनेपछि यो गीतले सफलता पाउँछ भन्ने हजुर पनि ढुक्क हुनुहुन्छ।
एकदम ढुक्क छ, सफलता यसले पाउँछ नै।
र धन्यवाद छ यहाँले केही कुराहरू राखिदिने मौका दिनुभयो। हाम्रो सन्जीब ठकुरी सरको विषयमा केही कुराहरू बोलिदिनु भयो, यहाँलाई धन्यवाद छ।
हस्।
हामीसँग हाम्रो सन्जीब ठकुरी सरलाई पढाउने सर सुरुवातदेखि नै पढाउँदै जानुभयो र एसएलसीसम्म पनि पढाउनु भयो। आदरणीय सर हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा।
धन्यवाद।
सरले त अब बालापनदेखि नै बचपनदेखि नै पढाउँदै आउनुभएको सन्जीब सरको बानी व्यवहार कस्तो थियो सर?
म अहिले चाहिँ पढाउँदिनँ, म पूर्व शिक्षक हुँ, पेन्सनवाला।
हजुर
र मेरो यहाँ नाता पनि पर्छ, ससुराली हुन् है।
हजुर हजुर
ऊ पहिलादेखि नै पढ्नमा पनि ट्यालेन्टै हो र अब आर्थिक अवस्थाले कमजोरी हुँदाखेरि पनि ऊ नाच्ने गाउने गीत गाउने, उसको बुवा चाहिँ विदेश जाँदाखेरि नि उसले त्यो विदेश गएको सम्बन्धमा गीत गाएर हामीलाई अलिकति नरमाइलो पनि गराएको थियो है।
हजुर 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 हजुर
र अहिले चाहिँ उसले आफ्नै खुट्टामा उभिन्छु भनेर यो साङ्गीतिक क्षेत्रमा लागेर काम गरिरहेको र यहाँहरू टाढा टाढादेखि आएर हाम्रो दोलखा जिल्लाको एउटा छोरो ले प्रगति गरेकोमा हामी अत्यन्त खुसी छौँ।
हजुर हजुर
यहाँहरू पनि अब टाढाबाट आएर दुःख साथीभाइको लागि आउनुभयो होइन, सँगै बस्नुभयो, यताउता दुःख भयो होला, त्यसको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ होइन।
हजुर हजुर बा,
र यो तपाईँहरूले गरेको जुन यो सुटिङ छ यो हामीले पनि देख्यौँ होइन, राम्रो लाग्यो।
हजुर बा, हजुर
हामी अब पहाड पर्वतमा बसेर चाहिँ अब ठाउँ ठाउँमा हेर्न नसके पनि रियल सिनेमा हेरे जस्तै लाग्यो।
हजुर।
र यो सफलताको कामना हामी गर्न चाहन्छौँ। हामी गाउँघरमा आएर पनि तपाईँहरूले यो गरेकोमा सफलता रहिरहोस्, शुभकामना भन्न चाहन्छु।
धन्यवाद छ बुवालाई। सन्जु ठकुरी सरको विषयमा केही कुराहरू बोलिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आमा यो सुटिङ हेर्नुभयो होइन त, कस्तो लाग्यो त आमा तपाईँलाई सुटिङ हेर्दाखेरि?
हेऱ्यौँ हेरेँ, राम्रो। हिजो बिहानदेखि म कहीँ पनि गएको छैन, यही हेरेरै बसेको छु। उहाँ पनि हेरेँ, यहाँ आएर नि हेरेँ होइन।
अब यो गाउँमा चाहिँ पहिलोचोटि नै सुटिङ भएको है।
हजुर
अब काठमाडौँ देखि लिएर राम्रो राम्रो कलाकार आएर चाहिँ यहाँ चाहिँ हेलिकप्टर उडाएर उल्का पो गएर त आमा।
होइन, मैले बिहान म काठमाडौँमै बस्ने हो होइन।
हजुर हजुर
अनि छोरासँग गफ गरेँ फोनबाट, नानी सन्जीवले यसरी सुटिङ देखाएको थियो यस्तो यस्तो भने।
हजुर हजुर
अब त्यहाँ त अब हाम्रो ल्यापटप बिग्रिएको छ, हेर्न पाइँदैन होला भने।
हजुर हजुर।
ल्याइसकेको छु आमा, आउनु हेर्नु पाइन्छ भन्नु।
ए अँ ए अनि भनेपछि आमाले पनि गीत गाउनुहुन्छ है?
म उहीँ बस्ने हो। गीत त भन्दिनँ म त अर्थ मात्रै गीत यस्तो ऊ मात्रै भन्छु, गीत त कहिल्यै भन्दिनँ।
के भन्नुहुन्छ ल? लु अर्थको भयो भने भनिदिनु त आमा ल।
के भनौँ अब, दुईवटा मात्रै शब्द भने
ल दुईवटा मात्रै भनिदिनुहोस् आमा, ल ल ल ल भन्नुहोस् ल सुरु।
भनौँ। बाबु नजाऊ जलतर्फ डुबिन्छ भन्दै फिराउनु हुन्थ्यो पियारो गर्दै। बाबु अबेर किन भयो अब झट्ट आऊ, ओबान पहिर कपडा यति झट्ट खाऊ भन्ने दयालु जननी वनमा त्यजेर जाउँ म शून्य घरमा कसरी फिरेर। यो आमाकै हो।
ए यो आमाले चाहिँ छोरालाई भनेको?
छोराले आमाले बाबु तिमी जलतर्फ नजाऊ डुबिन्छ भनेर गएर, अनि किन अबेर आयौ बाबु भनेर आमाले भनेपछि, अनि बाबु अब ओबान पहिर कपडा, तिमी चिसो छौ ओबान पहिर, अनि त्यहाँबाट यति झट्ट खाऊ बाबु, तिमी यति झट्ट खाऊ भन्ने दयालु जननी, अब जननी त मरी होइन, भन्ने दयालु जननी वनमा तेजेर जाउँ म शून्य घरमा कसरी फिरेर।
अँ हजुर अँ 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 हजुर अँ अँ हजुर। आहा, ए सिलक त होइन नि आमा?
हो सिलकै हो यो, सिलक हो।
सिलक हो? ए सिलक हो। अनि हिजो तपाईँले असाध्यै मिठो गीत गाउनुभएको थियो एउटा, त्यो पनि सिलक कि के हो त्यो कविता?
त्यो चाहिँ कविता हो, फेरि बिर्सिहालेँ औँला।
लु आमा त्यो कविता पनि भनिदिनुहोस् त एकचोटि, फेरि सम्झिनुहोस् त एकचोटि। ल ल
अन्धकारको सन्दुसमा बसे 10 महिना, इन्द्रजालले घेरिएर देख्नु केही छैन, आमाको दुधको धारा पिएर घुमाउला संसार, कोकरीमा सुताएर मेला पाता जान्थ्यौ, आधा दिन भएपछि बुबु खुवाउन आउँथ्यौ, आमाको दुधको धारा पिएर घुमाउला संसार, अङ्गानाको छेउछाउमा तेल तताएर घसिदिन्थ्यौ मेरी आमा काखमा बसाएर, आमा तिमीले गुमुतको घिन मान्ने होइन, आमा तिम्रो परिश्रम बिर्सिसक्नु छैन, आमाको दुधको धारा पिएर घुमाउला संसार।
आमा त्यो हात निकाल्नु त। भोलि बिजी खाने दाङ छान्ने दाङ आएको छ दाङ। हामी यहाँ दुर्लभ श्रेष्ठ। ल भन्नुभयो, फोन लगाएर मेसेज गर्नु है।
भयो।
ल भनेपछि अब यो आमाको गीत चाहिँ निकै पुरानो, आमा आफैले कथ्नु भएको गीत होइन त यो। आमा आफैले कथेर चाहिँ आमाको चाहिँ दुःख पीडा चाहिँ यसरी चाहिँ तपाईँले कवितामा चाहिँ उतार्नुभयो है।
उमेर त छैन नि बाबु, उमेर उतार्न सक्ने उमेर चाहिँ होइन मेरो,
अनि यतिको उमेरमा यति गाउने भनेपछि त उमेर नभएको भन्ने कुरो हुन्छ त।
उमेर त छैन। म त 74 73 74 भइसकेँ।
74 भने अझै 74 वर्ष उमेर पनि यस्तो हट्टाकट्टा हुनुहुन्छ हजुर। अनि चाहिँ हामी हिजोदेखि चाहिँ एकदम सुटिङमा लागिरहेका छौँ। आज सुटिङ पनि सकिसकेको छ।
हजुर हेरेँ हिजो बेलुकाको छुटो।
हजुरले सबै सुटिङ हेर्नुभयो है, कस्तो लाग्यो? ए बेलुकाको छुट्यो।
मेरो साथी भनन्, मेरो बुहारी जेठाजुको बुहारी आउने भनेर रुँगेँ, उसलाई टाउको दुखेर आउन सकिनन् र हिजो चाहिँ मैले साथी नभएर मेरो छुटो बेलुकाको चाहिँ दिउँसो हेरेँ।
हजुर हजुर, ए हजुर, दिउँसो हेर्नुभयो। अहिले पनि आउनुभएको थियो, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
अहिले पनि आएँ, मलाई राम्रो लाग्यो।
हजुर एकदम राम्रो लाग्यो।
अघि अब हाम्रो अवस्था भनेको के कि अलि अघि नै जन्मिन पाएको भए पहिल्यै मरिन्थ्यो, यो देखिँदैन थियो, कि अलि पछि जन्मिनु पाए भए अलि पछिसम्म देख्न पाइन्थ्यो होला।
हजुर हजुर हो।
त्यो चाहिँ गुनासो हो।
साह्रै मिठो कुरा, एकदम साह्रै मिठो कुरा गर्नुभयो आमा। र मिठो सिलक पनि पुरानो, जुन कि यो हामी अहिले यो दोलखाको मेलुङ गाविसमा छौँ। यहाँ चाहिँ 74 वर्षको आमाले यति मिठो सिलक भनिरहँदाखेरि अब यस्ता खालका सिलक त हाम्रा दिमागमा बस्दैनन् पनि, रहँदैनन् पनि होइन।
बस्दैनन् बस्दैनन् बाबु।
तर हामीले त्यही भएर यहाँको सिलकलाई टिपेर राखेका हौँ।
अनि फेरि अहिले त्यो चाहिँ पुछारको परो, यो सिरानको एउटा छ फेरि।
हजुर, ए ल सिरानको पनि एउटा भनिदिनुहोस् ल।
राम राम जननी कन के भयो नि, यो आमैको मात्रै छ।
हजुर अँ
आजै सवारी परलोक हुनु भयो नि, माताजीको चिनु पनि अब त हरायो।
अँ
यस्तो कुभाव मनमा कहिल्यै थिएन, आखिरी यो बखत वज्र कसै टरेन।
अँ अँ
यस्तो कुवर्ष महिना छेडा बाह्र बेला आएर वज्र शिरमाथि खसालिदेला।
अँ
आमा बाउ मर्दा वज्र नपर्ने कसलाई होला?
त्यही त हो नि, हो नि, दुःख पिर कष्ट कसलाई पर्दैन।
अनि फेरि अब छोरालाई आमाले भन्छ अरे, लागो उचालिन उँभोतिर हाय प्राण, बिदा दिइन् पृथ्वीले शिवलोक जान।
अँ अँ
ए बाबु लौ न तुलसी मुठ लिपुन लाऊ, सरसिम छरी तिलकुस र उनी बिछ्याऊ।
आहा,
पूजा गर प्रभुजीको चरणादि खाऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। आमाको बोली अब मैले कहाँ त्यो बाणी सुन्न पाउँछु त भनेर छोराले भने ल बाबु बिदा पाऊँ है।
कहाँ सुन्न पाऊँ। ल ल, म आमालाई धेरै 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 धन्यवाद छ, धन्यवाद धन्यवाद।
मेरो अब यो शब्द उसमा राख्नु भयो भने मेरो छोरा बुहारीले छोरी ज्वाइँले सुन्ने भयो, यो चाहिँ लाज होला, लाज होला मलाई है।
एकदम सुन्ने भए होइन, एकदम सुन्ने भए, आमाप्रतिको माया मोह अझै बढ्ने भयो आमा, अझ ढुक्क हुनु होला तपाईँ। धन्यवाद आमा, नमस्ते।